सर्वोच्चमा जे ढङ्गका दृष्टान्तहरू देखिएका छन्, यी दृष्टान्तहरू सम्भवतः नेपालको संवैधानिक इतिहासमा पहिलो पटक भएको यो दुर्लभ चाहिँ घटना हो कि जस्तो पनि देखिन्छ। अब कायम मुकायम प्रधान न्यायाधीशको आदेश अवज्ञा प्रशासनिक तहबाट गर्ने जुन श्रृङ्खलाहरूसम्म आइपुग्दाखेरि हाम्रो न्यायिक क्षेत्र कता जाँदैछ, यसले सही बाटो समाइरहेको छ कि बाटो बिराएर एउटा राजनीतिक छत्र छायाको प्रभावमा रुमलिरहेको छ? वास्तविकता के हो सर?
तपाईँले राम्रै कुरा उठाउनुभयो। अहिले वास्तवमा न्यायालयमा भित्र भएको जे बिक्री छ, राजनीतिक नीति प्रभावबाट भएको नीतिबाट जुन न्यायपालिकामा भएको अवरोध के छ भन्ने कुरा अहिले छताछुल्ल भएको छ। आजको दिनमा जुन किसिमको घटनाक्रम घटे, वास्तवमा भन्नु पर्ने सीमित रूपबाट हिजोको घटनाक्रमलाई हेर्ने हो भने त यो कार्यपालिका र व्यवस्थापिका वा व्यवस्थापिका कार्यपालिका र न्यायपालिका वा व्यवस्थापिका र न्यायपालिका बिचको द्वन्द्वभन्दा पनि आन्तरिक प्रशासन भर्सेस त्यहाँको प्रधान न्यायाधीश बिचको द्वन्द्व देखियो। र त्यो देखिनुमा पनि कारण के छ भने त्यसले केही संवैधानिक एकातिर संविधान र कानुनका भावना र मर्मलाई चाहिँ त्यहाँको प्रशासन रजिस्ट्रारले पनि उल्लङ्घन गरेको देखिन्छ भने त्यसलाई त्यो हिजो उसले जुन मेरिटको आदेश जुन गरेको थियो त्यो आदेशलाई बदर गरी पाऊ भन्ने निवेदनलाई पेशीमा नचढाएर ढिलाइ गरेकोमा त्यसलाई सुधार गर्नको लागि प्रधान न्यायाधीशज्यूले जुन कदम चाल्नुभयो त्यसले पनि फेरि कानुन र संविधान चाहिँ विपरीत देखियो या उल्लङ्घन भएको देखिन्छ। किनभने उहाँले जुन आदेश जारी गर्नुभयो त्यो आदेश भनेको त सर्वोच्च अदालतको कुनै पनि आदेश चाहिँ के हो त, केबाट हुन्छ त भन्दाखेरि त्यो आदेश जारी गर्ने भनेको चाहिँ प्रधान इजलासले हो। नेपालको सर्वोच्च अदालतको ऐन 2048 को दफा 5 ले के भन्छ, 4 कले के भन्छ भने सर्वोच्च अदालतले मात्रै आदेश जारी गर्न सक्छ भन्यो। त्यो सर्वोच्चले आदेश जारी गर्ने भनेको मतलब दफा 4 मा फेरि के भन्यो भने सर्वोच्च अदालतको आफ्नो काम कारवाही इजलास माध्यमबाट गर्छ। त्यो इजलास संयुक्त इजलास हुन्छ, एकल इजलास हुन्छ, संवैधानिक इजलास हुन्छ। त्यसैले इजलासबाट आदेश जारी गर्नु पर्ने हिजो सपना मल्ल प्रधान कामु प्रधान न्यायाधीशज्यूले उहाँले यो चाहिँ के अरे न्याय प्रशासन ऐन 2073 को दफा 35 बमोजिम जुन आदेश जारी गरेको भन्नुभयो त्यो गैर कानुनी छ। किनभने दफा 35ले निर्देशन दिने अवस्था गर्न सकिन्छ, आदेश भनेको छैन। आदेश केवल इजलासले गर्छ। र यो हिजो सपना मल्लजीले कुनै एकल इजलासमा या संयुक्त इजलासमा बसेर त्यो आदेश जारी गरेको नभइकन आफ्नो कार्यकक्षबाट निर्देशन दिएको हो। तर उहाँले निर्देशन भन्नुको साटो आदेश भन्नुभयो। आदेश हुने बित्तिकै त्यसको कानुनी वैधता रहँदैन। त्यसैले त्यो कानुनी वैधता नरहेको हुनाले त्यहाँका रजिस्ट्रार र त्यहाँका कर्मचारीले त्यसलाई कार्यान्वयन गर्न सकेनन्। किनभने
हजुर डाक्टर साहब, जस्तै कि हामी जो जान्ने उही भने नमान्ने भन्ने जस्तै नीतिबाट हामी राजनीति होस् चाहे संवैधानिक क्षेत्र होस् वा यो व्यवस्थापकीय क्षेत्र होस्, यो सबैतिर चाहिँ जो जान्ने उही भएन नमान्ने भन्ने नियतिबाट यो परिस्थिति बनिरहेको हो भनेर हामीले बुझ्यौँ भने
यो बुझ्ने यही हो। किनभने हाम्रो नेपालको ऐन कानुन र संविधान यो सम्बन्धमा यति स्पष्ट, यति क्रिस्टल क्लियर छ। यदि त्यसलाई अनुसरण गरे भएको, त्यसलाई पालन गरेको भए यो विवाद आउँथेन। तर नेपालको जुडिसियरीमा 2063 सालपछि जब न्याय परिषद ऐनमा संशोधन गरेर न्यायपालिकाको वर्चस्व भएको न्याय परिषदमा न्यायपालिका बाहिर राजनीतिक रूपमा नियुक्ति भएका व्यक्तिको वर्चस्व बढ्न गयो, त्यसले गर्दाखेरि भागबण्डाको राजनीतिले गर्दाखेरि, किनभने अहिलेको न्याय परिषदमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश मात्र दुईजना सदस्य हुन्छन्, बाँकी तीनजना सदस्य, पाँचजना मध्येमा तीनजना सदस्यमा एकजना कानुन मन्त्री, एकजना चाहिँ प्रधानमन्त्रीले नियुक्ति गरेको कानुन विज्ञ र एउटा नेपाल बारले पठाएको प्रतिनिधि।
हजुर डाक्टर साहब, हजुर म यहाँनिर ठ्याक्कै हजुर सन्दर्भ के जोडे भने आज संसदीय समितिको बैठकमा सिफारिस हुनुभएका डाक्टर मनोज कुमार शर्माले प्रधान न्यायाधीश भनेको यो संवैधानिक नियुक्ति हो, यो बढुवा होइन भनेर जुन तर्क पेश गर्नुभएको छ नि, यो कति सान्दर्भिक र उपयुक्त हो? उहाँको भने जस्तै साँच्चै त्यो तर्क नै सही हो या सही होइन?
म उहाँले तर्क दिएको सही वा गलत भनेर पक्ष वा विपक्ष उभिनु छैन। म संविधानको धारा मात्रै, संविधानको धारा 129 को उपधारा 3 लाई पढ्न चाहन्छु।
हजुर
त्यो आफैमा क्लियर स्पष्ट छ।
हजुर
उसले के भन्छ भने सर्वोच्च अदालतमा 3 वर्षभन्दा बढी न्यायाधीश भएर काम गरेका कुनै पनि न्यायाधीशहरू प्रधान न्यायाधीश हुन योग्य हुनेछन्।
हजुर
त्यही भनेर लेखेकै कारणले त्यही धारालाई टेकेर संवैधानिक परिषदले, न्याय परिषदले जसको अध्यक्षता स्वयं कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधान हुनुहुन्थ्यो, उहाँले 6 जनाको नाम सिफारिस गर्नुभयो, नाम भनौँ पेस गर्नुभयो।
हजुर
हामी अहिलेको संविधानको धारा 129 को उपधारा 3 अनुसार हामी 6 जना, म लगायत 6 जना चाहिँ प्रधान न्यायाधीशमा नियुक्ति हुने योग्य छ, नाम यो हुन् भनेर पेस गरियो त्यो रिपोर्ट।
हजुर हजुर
र त्यो बेलामा के चाहिँ भनिएन त्यो रिपोर्टमा भने, त्यो पेस गरेको चिठीमा कि ती मध्येमा वरिष्ठ चाहिँ यी हुन् भनेर लेखिएन। त्यो नलेख्नेको कारण के छ भने 6 जना जसले 3 वर्षभन्दा बढी न्यायाधीश भएर सर्वोच्चमा काम गर्छन्, योग्य भएपछि त्यसलाई छनौट गर्नु भनेर जब संवैधानिक परिषदमा पठाइसकेपछि संवैधानिक परिषदले ती 6 जना मध्येमा सबै योग्य हुन्, उसको दृष्टिकोणमा चाहिँ मनोज शर्मालाई चाहिँ जब पिक गरेर उनलाई सिफारिस गर्यो भने संविधान त बाध्य देखिएन, कानुन त बाध्यको देखिएन, त्यति मात्रै हो।
हजुर हजुर
उनले भन्ने कुरा भिन्नै होला, मैले संविधानको ठेकेर चाहिँ त्यो गरेको चाहिँ अन्यथा भन्ने अवस्था रहेन भन्नु पर्छ।
हजुर। पण्डितज्यू, जस्तै अब उहाँले के तर्क पेश गर्नुभयो र गर्नु भएन भन्ने कुरा भन्दा पनि आम हामीले बुझ्दाखेरि यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति कुनै बढुवा वा कुनै त्यस्तोबाट हो कि अर्थात् यो संवैधानिक एउटा नियुक्ति हो भनेर बुझ्ने हामीले बुझ्ने कुरा के हो सर?
हामीले बुझ्ने कुरा भने जब बढुवा होइन, न्यायाधीशको कहिले पनि बढुवा हुँदैन, नियुक्ति नै हुने हो।
एउटा निश्चित कार्यावधि हुन्छ।
न्यायाधीश जिल्ला अदालतमा 20 वर्ष काम गरे पनि उच्च अदालतमा आउन त नियुक्ति हुनुपर्छ, बढुवा हुँदैन।
हजुर
यति वर्ष काम गरेपछि पाउने होइन।
हजुर
भला त्यहाँ काम गरेको अनुभव भएको व्यक्तिलाई चाहिँ नियुक्ति दिने भन्ने कुरा हो। न्यायाधीशको सर्वोच्च उच्च अदालत र जिल्ला अदालतको कुनै पनि न्यायाधीशको नियुक्ति बढुवा प्रमोसन होइन। यो किन यो प्रशासनिक हो, यो न्यायिक हो। त्यसैले आज त्यहाँ जहाँ बढुवा हुन्छ, जहाँ बढुवा गरिन्छ त्यहाँ चाहिँ वरिष्ठतम को छ भन्ने त्यसले अर्थ राख्दछ। र नेपालको सन्दर्भमा वरिष्ठतम भन्ने कुरा चाहिँ जुन हामीले सोचेका त्यो हिसाबले वरिष्ठतम होइन।
हजुर
वरिष्ठ भनेको सोचाइ के भने अनुभव भएको, योग्यता भएको, अरूभन्दा राम्रो भएको मान्छेलाई वरिष्ठ भन्थ्यो।
हजुर
तर नेपालको चाहिँ सर्वोच्च अदालतको न्यायाधीशको वरिष्ठतम भनेको उसको योग्यता क्षमताले होइन कि उसले जब न्याय परिषदले कुनै पनि सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा हुन्छ, न्यायाधीश निर्भर छ।
हजुर
त्यो गर्दाखेरि जस्तो सपना मल्लजी लगायत त्यो बेला 5 जना न्यायाधीशको चाहिँ सिफारिस भएर नियुक्ति भएको थियो न्याय परिषदबाट। त्यो सिफारिस हुँदाखेरि यदि वरिष्ठता चाहिँ योग्यतालाई हेर्ने हो भने त्यो बेलामा अनिल कुमार सिन्हा श्रीमानलाई पनि सिफारिस गरिएको थियो, सपना मल्ललाई पनि गरिएको थियो, अरूलाई नगरिएको थियो।
हजुर हजुर
तर न्याय परिषदले नाम राख्दाखेरि सपनाजीभन्दा 3 वर्ष 4 वर्ष बढी 5 वर्ष पुरानो अनुभव भएको, पहिला वकिल भएको, न्याय परिषद काम गरेको, धेरै सिनियर हुनुहुन्थ्यो अनिल कुमार सिन्हा।
हजुर
तर त्यो नाम राख्दाखेरि क्रमबद्ध नाम राख्दाखेरि पहिला सपनाजीको आयो, त्यसपछि अनिल कुमार सिन्हाको आयो। अब त्यो नाम बनेर नियुक्ति पाएपछि यहाँको अब वरिष्ठ के भयो भने अनिलभन्दा सपना मल्ल त्यो चाहिँ वरिष्ठ हुनु। त्यसैले सर्वोच्च अदालतमा भनेको वरिष्ठता चाहिँ यो टेक्निकल मात्रै हो, कसको नाम कहिले चाहिँ सिफारिस गर्दा आयो भन्ने सन्दर्भले नै वरिष्ठ देखिने हुनाले त्यो वरिष्ठको कुनै मतलब हुँदैन भनेर संविधानको धारा 129 को उपधारा 3 मा के भनियो भने 3 वर्ष काम गरेका व्यक्ति चाहे वरिष्ठ चाहे कनिष्ठ मतलब भएन, 3 वर्ष काम गरेको व्यक्ति सबै समान रूपले चाहिँ प्रधान न्यायाधीशमा नियुक्ति हुन चाहिँ योग्य हुन्छन् भनेर चाहिँ भनियो।
हजुर
त्यो कारणले गर्दाखेरि हिजोको हजुर भनौँ
हजुर हजुर पण्डितज्यू, फेरि हजुर म यहाँनिर एउटा प्रसङ्ग के जोडेँ भने हाम्रो जुन अदालतभित्रको जो छ नि, हामीले अहिलेसम्म गरिरहेको अभ्यासहरू हेऱ्यो भने यो बेन्चबाट आएको न्यायाधीशहरूको अनुभव र योग्यताको आधारमा त्यो प्रधान न्यायाधीश बन्दाखेरि र यो बारको ढोकाबाट फेरि फुत्त चाहिँ न्यायालयमा आउने अर्थात् न्यायाधीश बन्ने जुन परिपाटी छ नि, यी दुईटा परिपाटीहरूमा कुन उपयुक्त हो? हाम्रो अहिलेसम्मको अनुभवले राजनीतिक छाया र प्रभाव पार्ने या नपार्ने के देखाउँछ विगतले फर्केर हेऱ्यो भने?
विगतलाई फर्केर हेऱ्यो भने के अरे क्यारियर न्यायाधीश ल्यायो भने सबै राम्रो हुन्छन् भन्ने पनि होइन, बाहिरबाट ल्याएको मान्छे सबै ठिक हुन्छ गलत हुन्छ भन्ने नै होइन।
हजुर हजुर
चाहे न्याय क्यारियर जजबाट ल्याउँ, सर्वोच्चमा न्यायाधीश नियुक्ति गरौँ या चाहे बारबाट ल्याउँ, योग्य सक्षम मान्छेलाई नियुक्ति गरेको छ कि छैन, राजनीतिक प्रभावबाट भागभण्डाबाट नियुक्ति गरेको छ छैन, त्यसमा निर्धारण हुने हो। यदि बाहिर खालका राम्रा त्यो उखालमा आएका राम्रा न्यायाधीश छन् भने तिनीहरूको पर्फर्मेन्स राम्रो पनि देखिएको छ। तर यदि गलत खालको मान्छे ल्याएको छ, त्यो चाहिँ जुडिसियरीबाट चाहिँ क्यारियर जजलाई ल्याएको छ भने राम्रो खालको पर्फर्मेन्स गरेको छैन, उसले राम्रो गरेको छैन।
हजुर
त्यसैले प्रश्न योग्य क्षमता र योग्यता भएको व्यक्तिलाई नियुक्ति गरेको गरिने भन्ने हो।
हजुर
प्रश्न यो होइन कि क्यारियरबाट ल्यायो कि बाहिरबाट ल्यायो भने। त्यसै हुनाले त्यसैले अहिले नियुक्ति गर्दाको ध्यान दिनु परेको कुरा चाहिँ न्याय परिषदले नियुक्ति गर्नुभन्दा अगाडि आफ्ना र पराया राजनीतिक आबद्धता समूहगत भन्दा पनि योग्य क्षमता योग्यता र न्यायाधीश भएर पर्फर्मेन्स गर्न सक्ने कसको क्षमता छ त्यसलाई जाँचेर बुझेर नियुक्ति गरेर नियुक्ति गर्नुपर्ने अवस्था आउँछ। त्यो चाहिँ गरिएको छैन। त्यसैले गर्दा कहिले न्यायाधीश राम्रो क्यारियर न्यायाधीश पनि आफ्ना मान्छे भनेर ल्याइएको छ, उनको पर्फर्मेन्स राम्रो छैन।
हजुर
कहिले चाहिँ वकिल ल्याएको न्यायाधीश पनि राजनीतिक आबद्धताले ल्याएको उनीहरू राम्रो मान्छे आएका छैनन्, तर तीभन्दा कति राम्रो पनि आएका छन्।
हजुर
त्यसैले कहिले झुकेर राम्रो पनि पर्लान् भन्ने कुरा, त्यसैले व्यक्तिको क्षमता र योग्यताको जसलाई ल्याइन्छ त्यसबाट निर्धारण हुन्छ को राम्रो को नराम्रो भनेर।
हजुर। पण्डितज्यू, जस्तै अब सोमबार जुन कामु प्रधान न्यायाधीशको आदेश अनि मुख्य रजिस्ट्रार जो हुन्छ पौडेलजी, विमल पौडेल लगायत कर्मचारीहरूको जुन एउटा सन्दर्भ आयो नि, यो सन्दर्भमा यहाँले अघि पेश गरेको दृष्टान्त अनुसार पनि हाम्रा ऐन कानुनहरूमा भएको बन्दोबस्तीका आधारमा पनि यो एक ढङ्गले बुझिसके पछाडि यो दृष्टान्तले हाम्रो न्यायिक क्षेत्रमा यसको भरोसा र विश्वसनीयताको कुरामा कति चाहिँ यसले दूरगामी प्रभाव पार्छ, यसको अल्पकालीन र दीर्घकालीन प्रभावहरू के रहन्छन्, अर्थात् यो हाम्रो सिकाइ र अनुभवको चरणको एउटा परिणति हो भनेर बुझ्ने के हो डाक्टर साहब?
2063 सालपछि जुन न्यायालयमा जुन के हो राजनीतिक हस्तक्षेप भयो, राजनीतिक रूपबाट चाहिँ न्यायाधीशहरू राजनीतिक कुरामा बोलिदिने, राजनीतिकहरू न्यायाधीशले नियुक्ति गर्ने, यो खिचाचडी भएको छ। त्यसको छताछुल्लो अहिले गराएको हो। मैले अघि भनिसकेको थिएँ, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको दुईटा हैसियत हुन्छ, एउटा न्यायिक काम गर्ने हैसियत हुन्छ, एउटा प्रशासनिक काम गर्ने हैसियत हुन्छ।
हजुर
न्यायिक काम गर्ने हैसियत भनेको चाहिँ प्रधान न्यायाधीश लगायत सर्वोच्च अदालतका सबै न्यायाधीशले गर्ने आदेश भनेको चाहिँ इजलासमा बसेर गर्ने आदेश हो। इजलासमा बसिसकेपछि प्रधान न्यायाधीश भन्नु र अरू न्यायाधीशको हैसियत बराबर हुन्छ।
हजुर
उदाहरणको लागि कुनै एउटा चाहिँ संयुक्त इजलासमा दुईजना न्यायाधीश बस्छन्, एकजना जुनियर न्यायाधीश, एकजना सर्वोच्च प्रधान न्यायाधीश बस्यो भने पनि त्यो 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 संयुक्त इजलासले कुनै मुद्दामा निर्णय गर्यो भने पक्ष र विपक्षमा निर्णय गर्दाखेरि प्रधान न्यायाधीशले दोषी भनेर देखाइयो, उनले आदेश दिए, तर अर्को जुनियर न्यायाधीशले निर्दोष छ भन्यो भने अब प्रधान न्यायाधीश भएको नाताले उनले भनेको कुरा ठिक हो, जुनियरले भनेको कुरा ठिक होइन भनेर मान्यता दिँदैन। दुवै बराबर हुन्, यदि दुवैको राय बाजियो भने फुल बेन्चमा जान्छ।
हजुर
भन्नुको मतलब न्यायिक काम सम्पादन गर्दाखेरि जहिले पनि आदेश र निर्णय इजलासबाट बस्ने हो। इजलास भनेको चाहिँ मुद्दा पहिला पेशीमा चढ्छ, पेशीमा चढेपछि भोलिपल्ट त्यो पेशीको मुद्दा सुनाइको लागि एउटा इजलास गठन हुन्छ। इजलास गठन भएपछि त्यसमा न्यायाधीशहरू जो जो इजलासमा परेका छन् ती गरेर निर्णय गर्ने हुन्। त्यसैले इजलासमा बस्दा प्रधान न्यायाधीश र अरू न्यायाधीशको समान हैसियत हुन्छ र त्यो चाहिँ न्यायको जहाँ तक यो चाहिँ आदेश दिने कुरा छ, निर्देशन दिने कुरा छ, त्यो भनेको एडमिनिस्ट्रेटिभ हो।
हजुर
संविधान के अरे न्याय परिषद ऐन, न्याय प्रशासन ऐन 2073 दफा 35 अनुसार भनौँ या सर्वोच्च अदालत नियमावली 2007 र 8 मा प्रधान न्यायाधीशले निर्देशन दिन सक्छ। निर्देशन दिइसकेपछि त्यो निर्देशअनुसार कार्यान्वयन गर्ने काम चाहिँ उसको चाहिँ प्रमुख रजिस्ट्रारको। इनकेस उसले गरेन भने, त्यो निर्देशन पालन गरेन भने अनुशासनको कारवाही हुन्छ। यदि आदेशलाई उल्लङ्घन गर्यो भने अनुशासनको कारवाही होइन कि चाहिँ मानहानिको कारवाही हुन्छ।
हजुर
त्यसैले हिजोको जब प्रधान न्यायाधीशले जुन आदेश जारी गर्नुभयो, त्यो न्याय प्रशासन ऐन 2073 दफा 35 मा चेक गर्नुभयो, त्यो टेक्दाखेरि चाहिँ आदेश गर्न नहुने निर्देशन दिनुपर्नेमा उनीहरूले के भने यो आदेशै मिलेन, जुन कानुनले मिल्दैन त्यो अनुसार हामीले काम गर्न मिल्दैन भयो, उनीहरूले काम गर्न चाहेनन्।
हजुर हजुर
त्यो काम नगरेको चाहेको भने त आज चाहिँ मानहानिको मुद्दा त आएन नि। यदि त्यो आदेश थियो र वैधानिक थियो भने तुरुन्तै मानहानिको मुद्दा चल्थ्यो। त्यसो हुनाले त्यसरी संविधानमा हिजो दुईटा त्रुटि भएको छ।
हजुर हजुर
एउटा त्रुटि त जुन यो दरपिट गरेको निवेदनलाई त्यसरी लम्ब्याएर लामो समय राखेर न्यायको पहुँचलाई रोक्नु संविधान विपरीत भएको हुनाले ती चाहिँ यो रजिस्ट्रार र अरू चाहिँ कर्मचारीहरू चाहिँ अनुसन्धानको दायरामा, कारबाहीको दायरामा पर्छन् उल्लङ्घन गरेको हुनाले।
हजुर
तर त्यो गल्तीलाई सच्याउनको लागि आदेश दर्ता गर्दाखेरि प्रधान न्यायाधीशले पनि कानुन र संविधान समेतलाई नटेकिकन त्योभन्दा दायराभन्दा बाहिर गएर जुन आदेश जारी गर्नुभयो त्यो पनि गल्ती त्रुटि थियो। दुईटा त्रुटि भयो, यता कर्मचारीले पनि त्रुटि गरेको अवस्था छ, उता कानुन प्रधान न्यायाधीशले पनि संविधान र कानुनले दिएको अधिकारभन्दा बाहिर गएर आदेश जारी भएको हुनाले त्यहाँ दुवैको त्रुटि छ। यसले के देखिन्छ भने भविष्यमा अब यस्ता घटना जे हुनुभयो, अब यो न्यायालयलाई स्वतन्त्र, सक्षम र कानुन र संविधान सम्मत चलाउन सक्ने बाटोमा जानुपर्छ भन्ने सोचबाट हामी अगाडि बढ्नुपर्छ। त्यसलाई खबरदारी गर्न अदालतका न्यायाधीश मात्रै होइनन्, कार्यपालिका, व्यवस्थापिका, तपाईँ जस्ता मिडिया, हामी आम नागरिकले पनि होसियारी गर्नुपर्छ भन्ने हो। अब भएको विकृतिलाई हटाउँ, जुडिसियरीमा भएको स्वच्छन्द रूपबाट जाउँ, राजनीतिक नियुक्तिको अन्त गरौँ र सही र सक्षम व्यक्तिले काम गरोस्, असक्षम व्यक्ति त्यहाँ बेचमा बस्नु हुँदैन भन्ने नै जनताले अनुभूति गरेको कुरा हो।